समिधाहरू प्रमुख रूपमा आहार गर्ने, घिउलाई प्रमुख रूपमा पिउने, प्राचीन देवशक्तिलाई आमन्त्रण गर्ने रे बलपूर्वक अग्निमन्त्रणबाट प्रकट हुने अग्नि देवताले यस यज्ञलाई सफल गराउन्। हे अग्नि देवता, तिमी शत्रु सेनाको सट्टा हाम्रो सेना विजय बनाऊ। हामी जुन सेनासित हुन्छौँ त्यसलाई संरक्षण प्रदान गर। कुदाउँदा सूर्यको कान्ति रूपी रोहित नामका अश्वले सम्पन्न भएका हे अग्नि देवता, वैभवशाली रे अत्यन्त लोकप्रिय बनेका तिमी टाढाका स्थानबाट पनि यहाँ आऊ रे लडाईँका मैदानमा शत्रुको संहार गरिसकेर त्यहाँबाट आएर पनि हाम्रो यज्ञ सफल बनाऊ। हे सामर्थ्यवान अग्नि देवता, तिमीलाई समर्पित गरेका जुनसुकै दाउरा घिउको आहुति झैँ परम प्रिय हुन्, ती सबैलाई तिमी अति प्रेमका साथै प्रसन्नतापूर्वक ग्रहण गर। हे तरुण अग्नि देवता, धमिरालाई सिध्याउने धुलियाले खाने काठका समिधा पनि घिउ झैँ प्रिय हुन् रे तिनलाई पनि तिमी प्रेमपूर्वक सेवन गर। हे अग्नि देवता, तबेलामा रहेका घोडाहरूलाई नित्य नियमित रूपमा घाँस हालिए झैँ तिम्रा आश्रयमा रहेका हामी याजकहरू यज्ञको आहारका लागि जम्मा गरेका समिधाहरूसँगै नित्य हविष्यान्न प्रदान गर्दछौँ। हामी धन वैभव प्राप्त गरेर सुखी हुन सकौँ, दुखी हुन नपरोस्। पृथ्वीको नाभि केन्द्र जस्तो यज्ञकुण्डमा प्रदीप्त हुने अवस्थामा हविष्यान्नले सन्तुष्टि प्राप्त गर्ने अत्यन्त प्रशंसनीय यज्ञाग्निलाई हामी आन गर्दछौँ। शत्रुलाई हाइकुलाले मिच्दै युद्धमा विजय प्राप्त गर्ने अग्निदेवबाट हामी महान धन ऐश्वर्य प्राप्त होस् भन्ने कामना गर्दछौँ। हे अग्नि देवता, आक्रमण गर्नका लागि तयार भएका शत्रुलाई सजधज सहितका विरोधी सेनालाई रे चोर डाकालाई हामी तिम्रा प्रज्वलित मुखमा हालिदिन्छौँ। त्यसो भएपछि तिम्रो प्रचण्ड तेजले विरोधी तत्त्वलाई विनाश गर्दछन्। हे ऐश्वर्यशाली अग्नि देवता, दुष्कर्ममा लागेका दुष्टहरूलाई तिमी आफ्ना धाराले दस्युलाई दाँतले रे चोरलाई चिउडाले थर्कमान गराऊ। दुख दिने रे सताउनेहरूलाई निर्मूल हुने गरी नष्ट गर रे हामीलाई दुष्कर्मीहरूबाट मुक्ति देऊ। त्यसो भएपछि हामी निर्भयपूर्वक सत्कर्म गर्न सकौँ। हे अग्नि देवता, हीन आचरण भएका चोर, एकान्त वनमा घुम्ने गरेका तस्कर रे बाक्लो मानिसको बस्तीमा रहने गरेका जनघाती हत्याराहरू सबैलाई तिम्रा धारा रूपी प्रचण्ड ज्वालामा हामी हाल्न सकौँ। हे अग्नि देवता, हामीसित शत्रुको व्यवहार गर्ने मानिसहरू, हाम्रो रिस डाह गर्ने मानिसहरू, हाम्रो निन्दा गर्ने मानिसहरू रे हाम्रो निर्भयतामा बाधा हाल्ने मानिसहरू वा तिनका दुर्गुणहरू सबैलाई निर्मूल हुने गरी नष्ट गराइदेऊ। हे अग्नि देवता, हामी पुरोहित रे हाम्रा यजमानको ब्रह्मज्ञान, तेज रे विजयशीलता तिम्रा प्रभावले सार बलले युक्त होस्। हे अग्नि देवता, दुष्कर्मीहरूको बाहुबलका तुलनामा हाम्रो पराक्रम बढी होस्। उनका तेजको अपेक्षा हाम्रो ब्रह्म तेज अधिक होस्। ज्ञानको तेजले विरोधीलाई समाप्त गर्ने सकौँ। हामी आफन्तहरूको उन्नति गराउन सकौँ। हे अन्नका स्वामी अग्नि देवता, हामीलाई आरोग्यप्रद रे पोषणयुक्त अन्न प्रदान गर। दानशील मानिसलाई उचित किसिमले पालन पोषण गर। हाम्रा पुत्र पौत्रादि रे पशुका लागि पनि शक्तिवर्धक अन्न प्रदान गर। 11औं अध्याय सकियो। यजुर्वेद संहिताको 12औं अध्याय प्रारम्भ भयो। समस्त पदार्थ प्रकाशित गर्ने तेजस्वी सूर्यदेव यस लोकमा सहज दर्शनीय भएझैँ रे विभिन्न प्रकारले धन ऐश्वर्य बढाउँदै शोभायमान भएझैँ अग्निदेव श्रेष्ठ शक्ति सम्पन्न, अमृत स्वरूप, दुःखनाशक रे आयु संवर्धक हुन्। देवताले यिनलाई प्रकट गरेका हुन्। बाबु र आमा एकैचित भएर जसरी आफ्ना सन्तानको पालन पोषण गर्दछन्, उसै गरी रात्रि दिवस मानव दुवैले एकचित भएर नै अग्निरूपी शिशुलाई बिहान बेलुकै हविले पोषण गर्दछन्। त्यसो भएर नै उनी दिव्य लोक रे भूलोकका भित्री भागमा सूर्यदेव जस्तै सुशोभित हुन्छन्। तिनी अग्नि देवतालाई ऐश्वर्य प्रदायक शक्तिहरूले धारण गरेका छन्। अत्यन्त मेधावी सवितादेव आफ्ना सबै रूप प्रकट गर्दछन्। उनी मानिस र पशुका कल्याणकारी हुन्। सबैले रुचाएका सवितादेव द्युलोकमा प्रकाश छर्दछन्। उषा देवी गएपछि यिनी प्रकट हुन्छन्। उकालोतर्फ लाग्ने हे महान अग्नि देवता, तिमी राम्रा पखेटा हुने गरुड पक्षी जस्तै गतिशील छौ। निवृत्त नामको स्तोम शक्ति तिम्रो शिर रे गायत्री छन्द तिम्रो नेत्र हो। दुई पखेटाका रूपमा व्रत रे रथन्तर नामका सामहरू छन् भन्ने यज्ञ तिम्रो अन्तरात्मा हो रे सबै छन्दहरू तिम्रा शरीरका अङ्गहरू हुन्। त्यसो भएर नि तिम्रो नाम यजुस भएको हो। वामदेव नामको साम तिम्रो देह, यज्ञ नामको साम तिम्रो पुच्छर रे प्रज्ञामा रहने अग्नि तिम्रा नख वा खुरका रूपमा छन्। हे अग्नि देवता, तिमी गरुड झैँ दिव्य लोकतर्फ प्रस्थान गर रे स्वर्गलोकमा पुग। हे अग्नि देवता, तिमी सर्वव्यापक विष्णु देवताका शत्रु पराक्रममा गायत्री छन्दका प्रभावले भूलोकभरि त्रिष्टुप छन्दमा आरोहण गरेर अन्तरिक्षमा जगती छन्दमा आरोहित भएर स्वर्गलोकमा रे अनुष्टुप छन्दका प्रभावले सबै दिशामा विशेष पराक्रम देखाऊ। त्यसपछि सबै लोकका दुष्ट प्रवृत्तिहरूलाई समाप्त गर। हे अग्नि देवता, तिमी आकाशमा मेघका बीचमा विद्युत रूपमा चम्कन्छौ रे गर्जना गर्दै पृथ्वी गुन्जायमान गराउँछौ। प्राण रूपी पर्जन्यका रूपमा बोट बिरुवा अंकुरित गर्दछौ। तिमी चाँडै उत्पन्न रे प्रज्वलित भएर सबैलाई प्रकाशित गर्दछौ। पृथ्वी रे द्युलोकका माझमा विद्युतका रूपमा सुशोभित हुने तिमी सबैका लागि स्तुत्य छौ। सम्मुखमा प्रकाशित हुने हे अग्नि देवता, तिमी दीर्घायु, तेज, सम्मान, श्रेष्ठ बुद्धि, स्वर्ण आदि आभूषण रे शारीरिक पोषण आदिका रूपमा अभीष्ट लाभ प्रदान गर्दै हाम्रो अनुकूल हौ। हे अंगिरा जस्तै दीप्तिमान अग्नि, तिमी सयौं पटक हामीले आन गर्दा आऊ। तिम्रो बिदावारी पनि यहाँबाट हजारौं पटक हुन पाओस्। तिमी पोषण प्रदान गर्ने, धन बढाउँदै हाम्रो हराएको धन पुनः उपलब्ध गराउँदै हामीलाई फेरि पनि वैभवशाली बनाऊ। हे अग्नि देवता, तिमी आफ्ना प्रखर ऊर्जासँगै यहाँ उपस्थित हौ। अन्न रे आयु संवर्धन गराउनका लागि पुनः आऊ रे पापबाट हामीलाई मुक्ति प्रदान गर। हे अग्नि देवता, तिमी धनसँगै आऊ रे संसारको उपयोगका लागि श्रेष्ठ तथा पवित्र जलधाराले औषधि, वनस्पति आदिलाई अभिषिक्त गराऊ। हे अग्नि देवता, सम्मानपूर्वक तिमीलाई ल्याएका छौँ। तिमी उखाका मध्य भागमा अवशिलित भएर स्थिरतापूर्वक उपस्थित हौ। सबै प्रजाहरूले तिम्रा कामना गरून्। हाम्रो राष्ट्र तिम्रा तेजस्वितायुक्त गुणले कहिले खाली हुन नपाओस्। हे वरुण देवता, हामीलाई तिनै किसिमका तापरूपी बन्धनहरूबाट मुक्त गर। यी आदिदैविक, आदिभौतिक रे आध्यात्मिक नामका तीन किसिमका पाशहरू हामीदेखि टाढा हुन्। हाम्रा मध्य एवं अधोभागका बन्धनहरूबाट छुटाइदेऊ। हे सूर्यपुत्र, पापबाट मुक्त भएर हामी तिम्रा कर्मफलका सिद्धान्तमा अनुशासित हौँ। हाम्रो स्थिति दयनीय नहोस्। बिहानै सबैभन्दा पहिले अग्निदेव माथितिर मुख पारे झैँ प्रज्वलित रे स्थित हुन्छन्। अन्धकार हटारे तेजमय रूपमा अघि आउँछन् रे उत्तम तेजले सबैतिर प्रकाश छर्दछन्। चैतन्य रूपमा पवित्रतापूर्वक सर्वत्र विद्यमान अन्तरिक्षमा वायुका रूपमा रहेका सबैका लागि आश्रय बनेका यज्ञवेदीमा देवताहरूलाई आह्वान गर्ने, यज्ञशालामा निवास गर्ने सबैका लागि पूज्य अतिथिका रूप प्राणाग्निका रूपमा सबै मानिसमा रहेका, आकाशमा विद्युतका रूपमा रहेका, जलमा वाडाग्निका रूपमा रहेका, भूमिमा ज्वालामुखी रूपमा समय समयमा विस्फोट हुने गरेका सत्य ज्ञानले सम्पन्न ढुङ्गाबाट झिल्कोका रूपमा निस्किने गरेको उनी अग्नि देवता नै हुन्।
उनको यसो सर्वत्र व्यापक महिमा अत्यन्त प्रशंसनीय रहेको छ। हे अग्नि देवता, सम्पूर्ण कर्मका ज्ञानले युक्त भएर तिमी उखा रूपी माताका काखमा स्थिर हौ। यसलाई आफ्ना ताप रूपी ऊर्जाले सन्तप्त हुन नदेऊ रे ज्वालाले नडडाऊ। यसका बीचमा अडिएर तिमी आफ्ना शीतल ज्योतिले प्रकाशित हौ। हे अग्नि देवता, तिमी आफ्नै प्रकाशमान ज्योतिले यस उखाका मध्य भागमा आफ्नो आवास बनाएर प्रज्वलित हौ। यस सम्पूर्ण ज्ञानले सम्पन्न अग्नि देवता, तिमी आफ्ना ज्वालाले तेजस्वी हुँदै यस उखाको सबै किसिमले हित गर। हे अग्नि देवता, तिमी हाम्रा लागि हितकारी भएर शान्तिपूर्वक यहाँ विराजमान हौ। सम्पूर्ण दिशाहरूलाई कल्याण भावनाले युक्त गराऊ रे उखाका काखमा उचित किसिमले विराजमान हौ। सबैभन्दा पहिले अग्निदेव आकाश मण्डलमा विद्युतका रूपमा उत्पन्न भए। उनको दोस्रो जन्म जातवेदाका नामले हाम्रा बीच पार्थिव रूपले प्रकट भयो रे तेस्रो वडवानलका रूपमा समुद्री जलमा उत्पन्न भए। मानिसका लागि कल्याणकारी अग्निदेव निरन्तर प्रदीप्त रहन्छन्। ध्यान गर्नमा कुशलहरूले उनी अग्निदेवताको प्रार्थना गर्दछन्। हे अग्निदेवता, हामी तिम्रै तिनै किसिमका स्वरूप जान्दछौँ। अन्यको स्थानमा तिम्रो जुन स्थिति छ, हामी त्यसैसित पनि परिचित छौँ। तिम्रो जुन अति गोप्य रे परम श्रेष्ठ नाम छ, हामी त्यससित पनि परिचित छौँ। तिम्रो उत्पन्न हुने स्थल जुन हो, त्यस कारणभूत स्थानसित पनि हामी परिचित छौँ। हे अग्नि देवता, मनुष्यका कल्याणकारी वरुण देवताले तिमीलाई समुद्री जलभित्र प्रज्वलित गरेका छन्। मानिसका निरीक्षक सूर्यदेव तिमीलाई दिव्य स्थानमा प्रज्वलित गर्दछन्। तिमी आफ्नो तेस्रो स्थान मेघमण्डलमा वर्षा गराउने गर्ने विद्युतका रूपमा छौ। मुख्य देवताका समूहले स्तुति गर्दै तिम्रो तेज बढाउँछन्। द्युलोकमा मेघको जस्तै गर्जन गर्ने अग्नि देवताले पृथ्वीलाई आलोकित गर्दछन्। बाटो बिरुवालाई अङ्कुरित गराउँदै सबैतिर व्याप्त हुन्छन्। चाँडनी प्रकट भएर आफ्ना तेजस्वीताले द्युलोक रे भूलोकका मध्य भागमा प्रकाशमान हुन्छन्। उदार, सम्पत्तिशाली, ऐश्वर्य धारण गर्ने मुनीश्वरीका प्रेरक, सोमका संरक्षक, धन प्रदायक, बलका पुत्र, जलका स्वामी अग्निदेव उषाभन्दा अगाडि प्रज्वलित भएर शोभायमान हुन्छन्। सम्पूर्ण विश्वका प्रकाशक पानीबाट उत्पन्न अग्निदेव प्रकट हुँदाखेरि नै द्युलोक र भूलोक व्याप्त गर्दछन्। पाँचै वर्णका मानिसले अग्नि देवताको अर्चना गर्दा उनी राम्ररी बलियो पर्वत जस्तै बादल भेदन गरेर जलको वर्षा गराउँछन्। ज्योतिष्मान देखिएका अग्नि देवताको दीप्तिमान छ। उनी अदम्य प्राणयुक्त प्रकाशले शोभायमान हुन्छन्। उनी अन्न र वनस्पति पाएर अमर हुन्छन्। अग्निको जन्मदाता रे द्युलोकको उत्पादक शक्ति विचित्र रमाइलो छ। समस्त पदार्थ प्रकाशित गर्ने तेजस्वी सूर्यदेव यस लोकमा सहज दर्शनीय भए झैँ रे विभिन्न प्रकारले धन ऐश्वर्य बढाउँदै शोभायमान भए झैँ अग्निदेव श्रेष्ठ, शक्ति सम्पन्न, अमृत स्वरूप, दुखनाशक रे आयुषवर्धक हुन्। देवताले यिनलाई प्रकट गरेका हुन्। हे मंगलमय ज्योतिष रूप अग्नि देवता, तिमीलाई घिउयुक्त पुरोडास समर्पित गर्ने श्रेष्ठ याज्ञिकलाई तिमी शेष ऐश्वर्य प्रदान गर। देवताका उपासक रे हविष्य समर्पित गर्ने साधकलाई सबै किसिमका सुख सौभाग्यतर्फ लैजाऊ। हे अग्नि देवता, शेष अन्नले शास्त्रोक्त क्रियाकलाप सम्पादित गर्ने यजमानलाई शेष अभिष्ट फल प्रदान गर्दछौ। स्तुति योग्य तिमी प्रत्येक स्तोत्रमा उनीहरूलाई अभिष्ट फल प्रदान गर। स्तुतिकर्ता यजमान सूर्य र अग्नि देवताका प्रिय पात्र हुन्। पुत्र पौत्र आदि सन्तानका साथै उनीहरूका शत्रु संहार गरिदेऊ। हे अग्नि देवता, तिम्रा साधक नित्य सबै किसिमका श्रेष्ठतम पूजन सामग्री तिम्रा निम्ति समर्पित गर्छन्। तिमीसित गाई रूपी धनको आकांक्षाले प्रेरित देव जस्ता ज्ञानीले गाईले परिपूर्ण गोठको ढोका तिम्रा लागि खोलिदिएका छन्। मानिसहरूमा अग्नि देवताको सुन्दर आभा स्थित छ रे सोम संरक्षक पनि उनी हुन्। उनी अग्नि देवताको स्तुति ऋषिहरूले गर्छन्। विद्वेषको भावना रहित द्यावा पृथ्वीलाई हामी आन गर्दछौँ।
हे देवताओं, हामीलाई श्रेष्ठ वीर सन्तानयुक्त ऐश्वर्य प्रदान गर। हे ऋतिकों, अतिथि जस्तै अग्नि देवतालाई समिधालाई सेवा गर, घिउका रूपमा शेष आहुति समर्पित गर। हे अग्नि देवता, तिमीलाई सबै देवत्व समर्थक शक्तिहरूले शेष वर्तीद्वारा परिपोषित गरून्। तिमी शेष ज्वालाले सुशोभित रे प्रचुर वैभवले युक्त भएर हाम्रा लागि सबै किसिमले कल्याणकारी होउन्। हे अग्नि देवता, तिमी कल्याणकारी तेजस्वी ज्वालाले युक्त भएर यहाँ आऊ रे व्यापक रश्मिहरूले प्रकाशित भएर हाम्रा सन्तान रे प्रजाहरूलाई प्रत्येक आपदबाट जोगाऊ। त्यो लोकमा मेघको जस्तै गर्जन गर्ने अग्नि देवताले पृथ्वीलाई आलोकित गर्दछन्। बोट बिरुवालाई अंकुरित गराउँदै सबैतिर व्याप्त हुन्छन्। चाँडै नै प्रकट भएर आफ्ना तेजस्विताले द्युलोक रे भूलोकका मध्य भागमा प्रकाशमान हुन्छन्। अभिशान प्रदान गर्ने याजकको निमन्त्रणा स्वीकार गर्ने देवताहरूका अतिथि अग्निदेव अति तेजस्वी भएर सूर्यदेव जतिकै प्रकाश फैलाउँछन्। त्यस्ता अग्निदेवता युद्धमा दुष्प्रवृत्ति रूपी राक्षसका शत्रुका सामु उपस्थित हुन्छन् रे हाम्रा लागि कल्याणकारी भावनाले युक्त भएर प्रज्वलित भइदिन्छन्। हे दिव्यताले परिपूर्ण जलधाराहरू, तिमीहरू भस्म ग्रहण गरेर उपयुक्त शेष सुगन्धित स्थानमा राखिदेऊ। शेष गुणले सम्पन्न स्त्री पति सामु विनम्रतापूर्वक झुके झैँ अग्नि देवताका सामु तिमी झुकिदेऊ। आमाले आफ्ना छोराछोरीलाई अँगालोमा लिए झैँ तिमीहरू यो भस्म धारण गर। हे अग्नि देवता, तिमी जलमा प्रवेश गर्दै रे औषधिलाई स्थिरता प्रदान गर्दै उनका बीचबाट उत्पन्न हुन्छौ। हे अग्नि देवता, तिमी औषधि, वनस्पति, सम्पूर्ण प्राणी रे जललाई गर्भमा अड्याएका छौ रे ती सबैको उत्पत्तिका माध्यम तिमी नै हो। हे अग्नि देवता, तिमी भस्मका रूपमा जल रे पृथ्वीमा अडिएका छौ। माताका रूपमा रहेका जलले अभिषिक्त भएर तेजस्विताले परिपूर्ण हुँदै यज्ञमा फेरि पनि उपस्थित हुन्छौ। हे अग्नि देवता, तिमी अत्यन्त मंगलमय भएकाले जल र भूमिका स्थानहरूलाई प्राप्त गर्दछौ। त्यसपछि माताका काखमा सुतेको बालक झैँ भएर उकाका गर्भस्थल रूपी मध्य भागमा विश्राम गर्दछौ। हे अग्नि देवता, तिमी आफ्ना प्रखर ऊर्जासँगै यहाँ उपस्थित हौ रे आयु संवर्धन गराउनका लागि पुनः आऊ रे पापबाट हामीलाई मुक्ति प्रदान गर। हे अग्नि देवता, तिमी धनसँगै आऊ रे संसारको उपयोगका लागि शेष तथा पवित्र जलधाराले औषधि, वनस्पति आदिलाई अभिषिक्त गरौ। सुहाउँदो तरण रूप भएका वैभवशाली हे अग्नि देवता, हामीले बारम्बार गरेको महिमायुक्त निवेदन तिमी स्वीकार गर। तिम्रा कोही निन्दक छन् भन्ने कोही प्रशंसक छन्। हामी स्तोताहरू स्वाभाविक रूपमा तिम्रो प्रज्वलित ज्योतिलाई वन्दना गर्दछौँ। हे ऐश्वर्य प्रदाता धनाधिपति अग्नि देवता, तिमी ऐश्वर्यवान तथा ज्ञानवान हुनाले हाम्रो कामना बुझेर हामी माथि डाह गर्ने हाम्रा शत्रु परे धपाऊ। तिमी विश्वका सम्पूर्ण क्रियाकलाप उत्तम किसिमले सम्पादन गर्दछौ। हाम्रो यो आहुति तिमीलाई नै समर्पित छ। हे अग्नि देवता, ऐश्वर्यका निम्ति आदित्यगण, रुद्रगण रे वसुगणले तिमीलाई फेरि पनि प्रज्वलित गरून्। याजकहरू यज्ञ कर्म गर्दै फेरि पनि तिमीलाई प्रदीप्त गरून् रे तिमी आज्यको आहुतिले आफ्नो ज्योति रूपी शरीरलाई संवर्धित गरौ। तिम्रा संवर्धनले नै याजकको अभिष्ट लाभ हुन सकोस्। हे यमदूतहरू, तिमीहरू नयाँ वा पुराना जे जस्ता स्थितिमा भए पनि यस यज्ञ स्थलमा धेरै टाढा जाऊ। यो स्थान रे यहाँका वस्तु यजमानका लागि भनेर यमदेवताले निर्धारित गरिएका हुन्। त्यसैले तिमीहरू यो ठाउँ छोडेर अन्यत्र अगाडि जाऊ। हे उखा, यज्ञका क्रमद्वारा तिमी उत्तम ज्ञान प्राप्त गर्दछौ। त्यसैले तिम्रो ज्ञान आर्जनको शक्ति रे सामर्थ्य हामीलाई पनि उपलब्ध होस्।
तिमी अग्नि देवताका प्रकाशक वा भाषक रूप हुनाले भस्म रूप पनि हो। तिमी पृथ्वीमा फैलेकाले सबैतिर व्याप्त हुन पुगेका छौ। त्यसैले यस गार्हस्पत्य अग्निको स्थान पनि तिमी ग्रहण गर। इन्द्रदेवका इच्छायुक्त भएर हजारौंका उपयोगमा आउने योग्य आनन्ददायक र सन्तुष्टिप्रद सोमरस पान गरेर पेटमा पुर्याउने माध्यम बनेका यिनै अग्नि देवता हुन्। हे सर्वज्ञानले सम्पन्न अग्नि देवता, यस किसिमको सोमयुक्त आहुति ग्रहण गर्दै तिमी ऋत्विकहरूले गरेको स्तुति प्राप्त गर्दछौ। हे यज्ञ रूपी अग्नि देवता, तिम्रा तेजले स्वर्गलोक ढाकेको छ। पृथ्वीमा त्यो तेज औषधिमा छ रे विद्युतका रूपले जलमा व्याप्त भएर अन्तरिक्ष लोकमा ढाकेको छ। हे सर्वत्र गतिमान संसारलाई उज्यालो दिने अग्नि देवता, तिम्रा उसी दिव्य तेजका कारण मानिसले सबै राम्रा रे नराम्रा काम देख्दछन्। हे अग्नि देवता, दिव्य लोकको अमृत रूपी जल तिमी विशेष ढंगले धारण गर्दछौ। बुद्धि प्रेरित गर्ने प्राण रूपी देवताका अगाडि तिमी गतिशील छौ। प्रकाशमान सूर्यमण्डलमा स्थित सूर्यका अगाडिको जल यसका तल छ। सबै जल तिमीमा विराजमान होस्। प्रजाको पालन गर्ने समान विचार भएकाहरूमा स्नेहयुक्त रहने द्रोहको भावना रहित अग्निले यज्ञमा आरोग्यप्रद वनौषधिले युक्त हविष्य पर्याप्त मात्रामा ग्रहण गरून्। हे अग्नि देवता, यज्ञ आदि कार्यका लागि, अन्यको सत्कर्मका लागि रे गायको स्याहारका लागि उचित भूमि हामीलाई प्रदान गर। हाम्रा पुत्रले सन्तान बढाउन्। तिम्रो सद्बुद्धि हामीलाई पनि प्राप्त होस्। हे अग्नि देवता, तिमी यिनै अरण्यका कारण सुन्दर रूपमा उत्पन्न भयो। आफ्नो त्यो रहस्य जानेर तिमी त्यसै मूलमा प्रतिष्ठित हौ रे हाम्रो स्तुति बढाइदेऊ। हे इष्टकाहरू, तिमीहरू सुखका साधन जुटाइदिने हो। वाणीका देवताले प्राणलाई सञ्चार गराए झैँ तिमीहरू निर्धारित स्थानमा विराजमान हौ। तिमीहरू सबैतिरबाट आफ्ना स्थानमा रहिदेऊ। सबैतिरबाट साधकहरूलाई एकत्रित गर्ने भएर वाणीका देवताले अङ्गमा प्राणलाई सञ्चार गराए झैँ तिमीहरू आफ्ना उपयुक्त स्थानमा विराजमान भइराख। हे इष्टकाहरू, तिमीहरू गर्भपत्यको चयन हुने स्थानमा रिक्त स्थानलाई पुरा गरौ। छिंडहरू टालरे यहाँ बलियो रूपमा नै स्थापित हो। इन्द्रदेव, अग्निदेव रे बृहस्पति देवताले यो स्थान तिमीहरूकै लागि रोजिदिएका हुन्। देवलोकमा रहेका विभिन्न किसिमका अन्नलाई प्राण पर्जन्यले युक्त गराएर सूर्योदयका समयमा जल प्रवाहले स्वर्ग, अन्तरिक्ष रे पृथ्वी यी तिनै लोकका सबै ठाउँमा यज्ञको शेष विधान अनुसार परिपूर्ण हुने गरी पुर्याउँछन्। समुद्र जस्तै व्यापक रतिहरूमा महानतम अन्नका स्वामी रे सत्प्रति भएका इन्द्रलाई सबै स्तुतिले उन्नतिशील गराउँछन्। हे अग्नि देवता, तिमी आपसी प्रेम भावनाले प्रेरक, सुनौलो कान्तिले युक्त रे पारस्परिक सामूहिक विचारधाराका प्रेरक हो। अन्न घिउ आदिले युक्त यो हविष्यान्न ग्रहण गर रे हामीलाई उपयुक्त हुने यज्ञ रूपी शेष कार्यलाई सफल बनाइदेऊ। हे अग्नि देवता, हामी तिम्रो कार्य, विचार रे भावनालाई संयुक्त गर्दछौँ। हे अग्नि देवता, तिमी नै हाम्रा अधीश्वर हो। अतः पोषण शक्तिले युक्त अन्न यजमानको कल्याणका लागि प्रदान गर। सबैको भलो गर्ने हे वैभवशाली अग्नि देवता, तिमी सबै प्राणीलाई पोषण गर्दछौ। हाम्रा लागि सबै दिशाहरू नै मङ्गलमय गराउँदै यहाँ आऊ रे आफ्ना स्थानमा बस। एकाग्र मन भएका सद्भावयुक्त रे नसुस्ताउने हे अग्नि देवता, हाम्रा अपराधहरूमा नासिएर हाम्रो यज्ञ तिमी नष्ट हुन नदेऊ। यजमानको नाश हुन पनि नदेऊ। उनको रक्षा गर। आजको दिन हामी सबैका लागि कल्याणप्रद रे शुभ होस्। पृथ्वीबाट माटो झिकेर बनाइएको उखा प्राणीहरूको कल्याण गर्ने अग्निलाई आफूभित्र आमाले बच्चालाई बोके झैँ बोकिरहेको छ। सबै देवता रे ऋतुहरूको एकताको भावनाले प्रेरित भएको उखालाई सृष्टिका स्रष्टा प्रजापति विश्वकर्माले पाशबाट मुक्त गराउन्। हे दुष्ट नाश गर्नमा समर्थ नित्रति शक्ति, तिमी यज्ञ कर्म बिना का रे धर्म कार्य नभएका पुरुषका निकटमा जाऊ रे तिनलाई नियन्त्रण गर। तिमीप्रति हाम्रो इच्छा यस्तै छ। हे देवी, तिमीलाई हाम्रो नमस्कार छ। हे निरत्रती, तीक्ष्ण तेजस्वितायुक्त तिम्रा शक्तिलाई हाम्रो नमस्कार छ। तिमी फलामझै बलिष्ठ भएर हामीलाई जन्म मरण रूपी फन्दाबाट जोगाऊ। त्यसपछि अग्नि रे भूमिसँग एकमत हुन सक्ने यी यजमानलाई शेष सर्वलोकमा विराजमान गराऊ। हे क्रूर स्वभावकी नेत्रती देवी, यी यजमानहरूको पाप रूपी कृत्य नाश गर्नका लागि तिम्रा मुखमा हामी आहुति समर्पित गर्दछौँ। हामी साधारण ज्ञान बुद्धिका मानिसहरू तिमीलाई हे भूमि भनेर पुकार्दछौँ रे सबै किसिमका पापबाट मुक्त गराउने भनेर तिमीलाई नि हामीले मानेका छौँ। हे यजमानहरू, पापकी देवीले तिमीलाई बलियो पासले घाँटीमा बाँधेकी थिइन्। अग्निका बीचमा नेत्रती देवी प्रसन्न हुनाले त्यो पास उनीले हटाइदिउन्। पासबाट फोका गराएपछि अब यो पोषक अन्न तिमी ग्रहण गर। जुन देवीका कृपाले यो कार्य सम्पन्न भयो ती ऐश्वर्यशालिनी देवीलाई हामी नमस्कार गर्दछौँ। यजमानलाई आफ्ना थन्कामा स्थित राख्ने, धन ऐश्वर्य प्रदान गर्ने, सत्य धर्मको पालन गर्ने यी अग्निदेव आफ्ना क्रमले आफ्ना सबै रूपहरूलाई प्रकट गर्दछन्। सविता देवजी प्रकाशित भएर इन्द्रदेवजी उनी पनि सङ्ग्राममा स्थिर रहन्छन्। द्रष्टाहरू हलो नार्दछन्, समयानुसार विभिन्न किसिमले जुवा तयार गर्दछन्। बुद्धिले सम्पन्न व्यक्ति देवताका लागि श्रेष्ठ मनले स्तुति गर्दछन्। हे ऋत्विकों, हलो आदि खेतीका हतियार व्यवस्थित गरेर गोरुको काँधमा जुवा राखेर खेत जोत, तयार गरेका खेतमा बिउ छर रे कृषि विज्ञान अन्तर्गत बालीका अनेकौं उत्तम प्रजाति विकास कर चाँडै काट्न सकिने पाकेको अन्न प्राप्त होस्। हलोको तल्लो भागमा लगाएको फलामले फाली राम्ररी खेत जोतोस् रे किसान गोरुका पछि लागेर सजिलैसित हिँडोस्। हे वायु रे सूर्य देवौं, तिमीहरू दुवै हविष्यले प्रसन्न भएर पृथ्वीलाई जलले सिंचन गरिकन यी औषधिलाई असल फलयुक्त गराऊ। सबै देवता रे मरुतगणले स्वीकार गरेको हलोको फाली मधुर घिउ आदिले सेचन गरियोस्। ए हलामा गाँसिएका फाली, तिमी अन्नले युक्त भएर दुध घिउ आदिले सबै दिशालाई समृद्ध गराउँदै हामीलाई दही दुध आदि पौष्टिक पदार्थले समृद्ध गराऊ। पृथ्वीलाई खनजोत गर्ने, सोमको रक्षा गर्ने फाली गाँसेको यो हलो ज्यादै हितकारी छ। यसैले भेडा बाख्रा गाई रे रथ तान्ने घोडाहरू बलिया बनाएर हामीलाई प्रदान गर्दछ। सबै खालका कामनाहरू पुरा गराउने हे हला, तिमी मित्र, वरुण, इन्द्र, अश्विनी कुमार रे पूषा आदि देवताहरू रे समस्त प्रजाहरूका लागि उपयोगी रे शेष औषधिका साथै रोजीको भोग्य सामग्री हामीलाई उपलब्ध गराऊ। कृषिको क्रम परिश्रमपूर्वक गर्दै देवत्वको मार्गतिर प्रेरित गर्ने हे मानिसहरू, यस संसारमा वध गर्न नहुने गोरु आदि पशुका सहायताले तिमीहरू संसारको सुव्यवस्था चलाउनका लागि कृषिको कार्य निरन्तर सम्पन्न गरिराख। तिमीहरूकै कृपाले हामी भौतिक तिर्खा रूपी दुःखहरूबाट मुक्ति पाउन सकौँ रे ज्योति रूप यज्ञ कर्मलाई प्राप्त गर्न सकौँ। महिना दिन आदि अवयवहरूमा विशेष प्रीति गर्ने जल प्रदाता समस्तका लागि अरुण रश्मिसित प्रीति गर्ने, उषाका लागि चिकित्सकीय क्रमसित प्रीति गर्ने, अश्विनी कुमारका लागि अश्वसित प्रीति गर्ने, सूर्यदेव रे घिउ आदि भविष्यसित प्रीति गर्ने, अग्नि देवताका लागि यो आहुति समर्पित गरिएको छ। सृष्टिका प्रारम्भमा देवताले उत्पन्न गरेका औषधि वसन्त, वर्षा र शरद यी तीन ऋतुमा पाकेर पहेँला भई ती औषधिका एक समय सात ठाउँका विषयमा हामीलाई थाहा छ।
माता जस्तो पोषण गुणले सम्पन्न हे औषधियौँ, तिमीहरू प्रत्येक सयौं किसिमका नाम रे शस्त्रों वा असंख्य अंकुर छन्। सयौं किसिमका कर्म सिद्ध गर्ने हे औषधियौँ, तिमीहरू सबैले हामीलाई आरोग्य प्रदान गर। हे औषधियौँ, वेगशाली घोडा झैँ भएर तिमीहरूले शत्रु जस्ता अनेकौं रोग नष्ट गर्यौ। फलफूल सहित रे फल उत्पादन गर्ने गुण सम्पन्न हुँदै हाम्रा लागि आनन्ददायक हौ। हे औषधियौँ, तिमीहरू माता जस्तै पालन शक्तिले युक्त दिव्य गुणले सम्पन्न छौ। तिमीहरूका यस्ता गुणको हामीले प्रशंसा गर्दा स्वीकार गर। हे पुरुष, गाई, घोडा, वस्त्र रे म स्वयं तिम्रा लागि समर्पित छु। पीपल रे पलाश जस्ता वृक्षमा निवास गर्ने हे औषधियौँ, तिमीहरू यजमानलाई जीवन शक्ति प्रदान गरेर उसमाथि कृपा गर्दछौ। त्यसै कारणले तिमीहरू विशेष रूपमा कृपाका पात्र बनेका छौ। लडाईँमा राजाहरू जम्मा भए झैँ जोसित औषधि जम्मा हुन्छन् ती ज्ञानवान पुरुषलाई चिकित्सक भनिन्छ। उनीहरूले दुखाइ पुर्याई रे रोग व्याध निको पार्दछन्। यी यजमानको रोग हटाउनका लागि अश्वती नामको बलप्रदायक, सोमवती नामको शान्तिदायक, ऊर्जवन्ती नामको ऊर्जा प्रदायक, उद्योजस नामको ओज रे पोषण प्रदायक आदि सबै खालका औषधिका दिव्य गुणसँगै हामी राम्ररी परिचित छौँ। गोठबाट गाई निस्केर छरे झैँ यज्ञका प्रभावले औषधिको सामर्थ्य वायुमण्डलमा फैलिन्छ। हे पुरुष, औषधिले तिमीलाई स्वास्थ्य रूपी सम्पदा प्रदान गर्छ। हे औषधियौँ, तिम्रो विकृति हटाउने माता जस्तै निष्कृति अर्थात् रोग निवारण गर्ने हो, भोक मेटाउने अन्न झैँ तिमीहरू मानिसको रोग हटाइदेऊ। चोरले गाईका बथानमा आक्रमण गरे झैँ आफ्ना गुणले सर्वत्र व्याप्त हुन पुगेका औषधिले रोगका समूहमा आक्रमण गर्दछन् रे शरीरका समस्त विकृति आफ्ना आरोग्यवर्धक सामर्थ्यले हटाइदिन्छन्। विशेष शक्तिले सम्पन्न औषधिको सेवन गर्नका लागि हामीले हातमा लिँदा राजयक्ष्मा जस्तो भयानक रोग पनि आफूलाई नाश भएको मान्दछ। त्यस रोगको सोचाइ वधशाला पुग्नुभन्दा अघि नै वधशालातिर लागिँदै गरेका प्राणीले आफूलाई मरिसकेको ठाने झैँ हुन्छ। हे औषधियौँ, तिमीहरू रोगी मानिसका अङ्ग प्रत्यङ्गमा पूर्ण रूपले समाहित हुँदा वीर पुरुषले शत्रुको मर्मस्थलमा प्रहार गरे झैँ यक्ष आदि सबै शारीरिक रोग निर्मूल गर्दछौ। हे शरीरमा लागिसकेका यक्षम रोग, तिमी चाँडै नीलकण्ठे मयूर आदि चरा र वायु झैँ वेगले यहाँबाट भाग रे गोही आदि हिंसक पशु कहाँ पुगेर विनाश हौ। हे औषधियौँ, तिम्रो एक आपसमा प्रभाव वृद्धि गरौ। प्रयोग गरिएका औषधि अरू औषधिका नजिक आऊ रे तिनले अरू औषधिसित निकटता बढाऊ। सबै औषधिले एक आपसमा सहयोगी भावनाको परिचय दिँदै हाम्रो निवेदन स्वीकार गर। फल भरिएका, फल नलागेका, फूल फुलेका, फूल नभएका सबै औषधि बृहस्पति नामका विशेष वैद्यबाट प्रयुक्त भएर हामीलाई रोगबाट मुक्ति दिलाउन्। हे औषधियौँ, तिमीहरू कुपोषणबाट उब्जेका रोग अथवा निन्दित कुकृत्यबाट उत्पन्न रोग, वरुणको पास अथवा यमको बन्धन रूपी रोग, पाप करते रे देवी अनुशासनको पालन नगर्नाले लागेका सबै रोगबाट हामीलाई मुक्त गराऊ। दिव्य लोकबाट प्राणका रूपमा धरतीमा आउने औषधिले हामीलाई आश्वासन दिन्छन् कि जुन प्राणीमाथि हाम्रो कृपा हुन्छ त्यसले आरोग्य लाभ गरेर कृतार्थ हुँदै समयभन्दा पहिले कहिले त्यो मृत्युको मुखमा पर्दैन। औषधिका अधिष्ठाता सोम हुन्। उनी सयौं किसिमका रोग निर्मूल गर्न सक्षम छन्। हे सबैका बीचमा रहने औषधि, तिमी श्रेष्ठ गुणले सम्पन्नयुक्त छौ। तिमी अभिसुख प्राप्त हृदयलाई शक्ति दिनमा पूर्ण सक्षम छौ। विभिन्न रूपमा धरतीमा विद्यमान सोम जस्ता विशेष गुणले सम्पन्न विभिन्न खालका औषधि बृहस्पतिद्वारा तयार गरेर सेवन गर्दा दिँदा तिनले यी पुरुषलाई ओजस्वी रे वीर्यवान बनाउन्। औषधिका सम्पर्कमा रहेका वा निकै दुर्गम क्षेत्रमा रहे पनि सम्पर्कमा हुने बोट बिरुवा विभिन्न रूपमा उम्रिएर हाम्रो प्रार्थना सुन्ने सबै औषधिका पारस्परिक सहयोगले यी मानिसलाई शक्ति रे ओजले परिपूर्ण गराओस्। हे औषधि, तिमीलाई खनेर निकाल्ने मानिस खनेका दोषबाट सर्वथा मुक्त रहून् रे जुन रोगको उपचारका लागि तिमीलाई खनेर निकालिएको हुन्छ त्यो पनि दोषमुक्त होस्। हाम्रा स्त्री पुत्र आदि आफन्त रे गाई आदि पशु सबै निरोगी हुन पाउन्। हे औषधि, तिमी उत्तम छौ। सबै बोट बिरुवा तिमी भन्दा कनिष्ठ छन्। जसले हाम्रो विनाश गर्न खोज्दछन् तिनीहरू पनि हाम्रै अधीनमा रहून्। हे औषधिहरू, तिमीहरू शक्ति नाश गर्ने कफ, गलगण्ड आदि रोगहरूलाई निर्मूल गर्नमा सक्षम छौ। यस किसिमका असंख्य रोगहरू रे रक्तको विकारबाट उत्पन्न हुने अथवा पाक्ने पिलो आदि घाउ खटेरा हटाउने गर्दछौ। हे औषधिहरू, तिमीहरूको गुण जान्न सक्ने हुनाले गन्धर्व बनेकाहरूले तिमीहरूलाई खनेर निकालेका हुन्। इन्द्रदेव रे बृहस्पति देवताले तिमीहरूलाई खनेर निकालेका हुन्। त्यसपछि औषधिका स्वामी सोमको उपयोगिता जान्नेहरूले सय रोग निको पारेका हुन्। हे औषधिहरू, तिमीहरू शरीरमा रहेको दुखदायी रोगलाई निवारण गर्नमा सक्षम छौ। त्यसैले सबै किसिमका विकृतिहरू समाप्त पारिदेऊ। हामीलाई मानसिक रे शारीरिक कष्टबाट मुक्त गराऊ। हे औषधिहरू, तिमीहरूलाई खनेर निकाल्नेहरू सबै दीर्घायु हुन्। जुन रोगको उपचारका लागि खनेर निकालेको हो त्यो पनि दीर्घायु होस् रे तिमीहरू पनि दीर्घायु प्राप्त गर। तिमीहरू असंख्य अंकुरहरूले युक्त हौ। हे औषधि, तिमी उत्तम छौ। सबै बोट बिरुवा तिमी भन्दा कनिष्ठ छन्। जसले हाम्रा विनाश गर्न खोज्दछन् तिनीहरू पनि हाम्रै अधीनमा रहून्। सृष्टिका रचयिता, सत्यरूपी धर्मका पालक, जगत धारण गर्ने रे स्वर्गलोकका निर्माता, आह्लादकारी रे प्रचुर मात्रामा अपतत्व उत्पादककर्ताले हामीलाई हिंसित नगरून्। उनी जो भए पनि हामी उनीका अनुशासनमा रहेर हविद्वारा विधिपूर्वक उनीको अर्चना गर्दछौँ। हे भूमि, यज्ञका अनुष्ठानहरूको परिणामस्वरूप हुने गरेको प्राण रूपी वर्षासँगै तिमी पनि हाम्रा लागि अनुकूल होइदेऊ। प्रजापतिका प्रेरणाले अग्निदेव तिम्रा पछिल्तिर प्रतिष्ठित हुन्। हे अग्निदेवता, तिम्रो ज्वाला रूपी शरीर सेतो रङ झैँ कान्तिमान, चन्द्रमाको किरण झैँ आनन्ददायी, ज्योतिष रूप पवित्र रे यज्ञ कर्मका लागि उपयुक्त छ। त्यस ज्योतिष रूप प्रशंसनीय शरीरलाई हामी देवताहरूका निम्ति हव्य समर्पित गर्नका लागि प्रदीप्त गराउँछौँ। यज्ञका उत्पत्तिको मूल वस्तुका रूपमा रहेका अन्न, घिउ आदि हविष्यानहरू मान कामनाले युक्त भएर अग्निदेवताका लागि हामी उत्तर दिशाबाट ग्रहण गर्दछौँ। यी सबै कुराहरू हाम्रा सामु आउन् रे हाम्रा सन्तान, प्रजा तथा गाई आदि पशुहरूमा प्रविष्ट होउन्। अन्नका अभावबाट उत्पन्न हुने प्राणघातक आपदहरूलाई हामीले त्याग्न सकौँ। हे अग्निदेवता, तिम्रो हविष्यान प्रशंसनीय छ। हे तेजस्वी अग्निदेवता, तिम्रो ज्वाला अति सुशोभित हुन्छ। तेजस्वी ज्ञानी हे देवता, तिमी आफ्ना सामर्थ्यले हविदातालाई उत्तम अन्न प्रदान गर्दछौ। हे अग्निदेवता, पवित्र किरण रे निर्मल तेजले युक्त तिमी सूर्यदेव जस्तै उदित हुन्छौ रे पूर्ण तेज प्राप्त गर्दछौ। हविष्यानले द्युलोक र वर्षाले पृथ्वी सुसम्पन्न बनाउँछौ। सर्वज्ञाता शक्तिवान हे अग्निदेवता, तिमी हाम्रा उत्तम स्तुतिले हर्षोल्लास प्राप्त गर। हाम्रा यज्ञ आदि कर्मले सन्तुष्ट हौ। अन्यको रूपका विलक्षण द्रष्टा तिमी यजमानले प्रदान गरेको हविष्यान ग्रहण गर। हे अविनाशी अग्निदेवता, तिमी आफ्ना तेजले प्रदीप्त भएर हाम्रो धन वृद्धि गर। तिमी हाम्रा यज्ञ कर्ममा आफ्ना तेजस्वी रूपले सुशोभित हुन्छौ रे यज्ञको फल प्रदान गर्दछौ। संस्कारित रे सुशोभित यज्ञ गराउने सर्वज्ञ असंख्य धनका अधिपति धन प्रदाता हे अग्निदेवता, हामी तिम्रो आराधना गर्दछौँ। मनज्ञ धन रे सौभाग्ययुक्त अन्न प्रदान गर। याजकहरू यज्ञका महान आधार सामर्थ्यवान सर्वज्ञ दर्शनीय अग्नि देवतालाई सुखको आकांक्षाले आफ्ना सामु स्थापित गर्दछन्। हाम्रो स्तुति सुन्ने सर्वत्र विख्यात दिव्य गुण सम्पन्न हे अग्नि देवता, यजमान दम्पति आफ्ना वाणीले तिम्रो स्तुति गर्दछन्। हे सोम देवता, प्रत्येक ठाउँमा तिमीलाई बल प्राप्त होस्। तिमी विस्तृत हुँदै संग्राममा हाम्रा लागि अन्न प्रदान गर्दछौ। हे शत्रु संहारक सोम देवता, दूध र अन्नबाट बल धारण गर। आफ्नो अमरत्व प्राप्तिका लागि द्युलोकमा शेष अन्नहरू प्राप्त गर। हे अति आह्लादक सोम देवता, आफ्ना दिव्य गुणका यस गाथाहरू चारै दिशामा विस्तार गराऊ। हाम्रो उन्नतिका लागि मित्रका रूपमा तिमीले सहयोग गर। सर्वव्यापी प्रदीप्त हे अग्नि देवता, हामी तिम्रा पुत्र हौँ। हृदयदेखि नै स्तुति गर्दै तिमीलाई आफूतिर आकर्षित गर्न चाहन्छौँ। हे अग्नि देवता, अङ्गिराहरूमा तिमी सर्वश्रेष्ठ हो। आफ्नो कामना पूरा गर्नका लागि सबै प्रजाले तिम्रो उपासना गर्दछन्। याजकहरूका वर्तमान र भविष्यका सबै आकांक्षाहरू पूरा गराउने राम्रोसित उज्यालिएका अग्निदेवता आफ्नो प्रिय स्थान यज्ञवेदीमा स्वयं नै सुशोभित भइरहेका छन्। 12औं अध्याय सकियो। यजुर्वेद संहिताको 13औं अध्याय प्रारम्भ भयो। सर्वप्रथम अपार वैभव र सुसन्तति प्राप्त गर्नका लागि तथा शेष शक्ति सामर्थ्यका लागि हामी अग्नि देवतालाई यज्ञ स्थलमा स्थापित गर्दछौँ। यसका लागि हामीलाई देव शक्तिहरूले सहयोग प्रदान गरून्। तिमी जलका आधार हो, अग्निका उत्पादक हो। तिमी समुद्र बढाउँछौ, स्वयं सबैतर्फ विस्तार हुँदै जलमा व्याप्त रहेका छौ। द्युलोकको तेजस्विता र पृथ्वीको विशालता अनुरूप तिमी विस्तृत हौ। सृष्टिका प्रारम्भमा ब्रह्मका रूपमा परमात्मा शक्ति उत्पन्न भयो। त्यही शक्ति समस्त ब्रह्माण्डमा व्यवस्थाका रूपमा व्याप्त भयो। उसै कान्तिमान ब्रह्म सूर्य आदि विभिन्न रूपमा स्थित भएर अन्तरिक्ष आदि विभिन्न व्यक्त लोक र अव्यक्त जगतलाई प्रकाशित गर्ने गर्दछ। उहिले नि हिरण्यगर्भका नाममा सबै खालका उत्पादनशील पदार्थका स्वामी उनी एक मात्र परमात्मा उचित रूपमा स्थापित भएर पृथ्वी रे द्युलोक धारण गरे। उनी को हुन्? हामी हविद्वारा विधिपूर्वक उनीको अर्चना गर्दछौँ। सोमरस प्राचीन ऋषि तथा देवताका लागि अन्तरिक्ष लोकमा उत्पन्न भएको हो। हाम्रा आँटिला पुर्खाले यो सोमरस फेला पारी। हामी सात याज्ञिक उसै लोकमा रहने त्यस दिव्य सोमरसलाई आहुतिका रूपमा समर्पित गर्दछौँ। सर्ने स्वभाव भएका सर्पहरू पृथ्वी, अन्तरिक्ष र द्युलोकमा छन्। ती सबै सरी हिँड्ने भएकाले सर्प नाम पाएकाहरूलाई हामी नमस्कार गर्दछौँ। राक्षसले हानेका गतिशील बाणका रूपमा आउने सर्पहरू जे जति छन्, जो वनस्पतिमा आश्रित रहने गरेका छन् रे गहिरा खाडल आदिमा रहने गरेका छन्, ती सबै सर्पहरूलाई हाम्रो नमस्कार छ। ज्योतिर्मय द्युलोक अथवा सूर्यका किरणमा निवास गर्ने जति सर्पहरू छन्, जलभित्र निवास गर्ने सर्पहरू जति छन्, ती सबैलाई हामी नमस्कार गर्दछौँ। हे शत्रु धपाउने अग्निदेवता, बलिया राजाले हात्तीमाथि चढेर राक्षसी वर्तीका शत्रुमाथि आक्रमण गरे झैँ आक्रमण गर। चरा समात्ने आकारको विस्तृत जालले दुष्टलाई विभिन्न किसिमका दुख दिएर विनाश गर। वायुका सम्पर्कले झुल्न लागेको तीव्र गतिको तिम्रा लप्काले असुर भस्म गराओस्। आहुति प्रदान गर्दा तिम्रा दन्केका ज्वालाले असुरलाई भस्म पारोस्। त्यसका लागि आकाशबाट तारा खसेको जस्तो तीव्र गतिमा आफ्ना तेजलाई तिमी प्रेरित गर। हे दमनमा नपर्ने अग्नि देवता, नजिक वा टाढा रहेका हाम्रा सबै शत्रुलाई वशमा गर्नका लागि अत्यन्त तेज गतिमा सैनिक पठाइदेऊ। हाम्रा सन्तानको रक्षा गर, कसैले पनि तिम्रा भक्तलाई दुख दिन नसकोस्। हे अग्नि देवता, तिमी जोशिला भएर आफ्नो ज्वाला विस्तार गर। तीव्र ज्वालाका प्रभावले शत्रु पुरै रूपमा भस्म होउन्।
हे ज्योतिर्मय अग्नि देवता, हाम्रो प्रगतिमा बाधक हुनेलाई सुकेको वृक्ष झैँ जरै समेत जलाएर भस्म पारिदेऊ। हे अग्नि देवता, तिमी उँभो लाग्ने स्वभावका ज्वालायुक्त भएर हाम्रा शत्रु विध्वंस गर, देवत्व संवर्धन गर्ने सत्कर्महरूको सम्पादन गर, प्राणीलाई दुख दिने दुष्टलाई विजयश्री विहीन बनाऊ रे शत्रु बलशाली हुन नदेऊ। हे स्रुव, अग्निको तेजद्वारा हामी तिमीलाई प्रतिष्ठित गर्दछौँ। हे स्रुवा, सर्वश्रेष्ठ देवता, आकाशमा उच्चतम स्थानमा प्रतिष्ठित पृथ्वीका स्वामी अग्निदेवमा ओज स्थापित गरिएको छ। हे अग्निदेवता, तिमीले हविष्यान्न ग्रहण गर्ने आफ्नो जिब्रो रूपी ज्वाला प्रदीप्त गर्दा यज्ञ रे फलश्रुतिका रूपमा रहेका पर्जन्यको प्रवर्तक मानिन्छौ। तिमी कल्याण स्वरूप अश्वसँग पुग्दा दिव्य लोकमा विराजमान आदित्यको शोभा धारण गर्दछौ। तिमी समस्त विश्वलाई धारण गर्दछौ। विश्वकर्माले विस्तृत गराएका हुनाले सुदृढ रे सुस्थिर छौ। समुद्रले तिमीलाई नष्ट नगरोस्, वायु तिम्रो बाधक नहोस्। तिमी नआत्तिकन पृथ्वीलाई स्थिरता प्रदान गर। आफ्नो रूपलाई विशेष रूपमा प्रकट गर्ने हे मातृ रूपा पृथ्वी, तिमीलाई प्रजापतिले समुद्रका पृष्ठभागमा स्थापित गराएका छन्। तिमी जलमा व्यापक रूपमा विस्तृत हौ। तिमी पृथ्वीका अंशले बनेकी हुनाले तिमी उनीकी प्रतिरूप हो। भूमिको जस्तै सुख प्रदान गर्ने माताका रूपमा रहेकी हे धरती, तिमी विश्वलाई पालन गर्ने हुनाले देवमाता अदिति हो। समस्त विश्वका प्राणीहरूको पोषण तिमी नै गर्दछौ। तिमी पृथ्वीमाथि कृपा गर, भूभागलाई बलियो बनाऊ रे यसलाई कहिले दुखी नहुन देऊ। हे स्वयं मातृणी, प्राण, अपान, व्यान रे उदान नामले शरीरमा रहेका सबै वायुको प्रतिष्ठाका लागि रे सदाचारलाई रक्षा गर्नका लागि हामी यज्ञ स्थलमा तिमीलाई स्थापना गर्दछौँ। लोकहितकारी अग्निदेव शीतल रे सुख साधनले तिम्रो रक्षा गरून्। त्यस महान देवी अनुकम्पाले तिमी अङ्गेराको जस्तै दृढता रे स्थिरता प्राप्त गर। हे दुबोहरू, तिमीहरू अनेकौं ग्रन्थि रे मर्मस्थल भएका कारणले उचित किसिमले अंकुरित हुने गर्दछौ। त्यसले तिमीहरूको आफ्नै जस्तो गरी असंख्य पुत्र पौत्रादिका रूपमा हाम्रो पनि वैभव वृद्धि गराऊ। हे दिव्य गुण सम्पन्न भएका दुवोहरू, तिमीहरू सयौं हङ्गारे हजारौं अंकुराबाट अंकुरित हुने गर्दछौ। तिमीहरू यस्तै हुनाले नि हामी तिमीहरूका लागि हवि प्रदान गर्दछौँ। हे अग्निदेवता, तिम्रो आभा सूर्यमण्डलमा स्थित किरणका रूपमा रहेको छ। त्यस समस्त रश्मिले हामी रे हाम्रा सखा सन्तान सबैलाई तेजस्विता प्रदान गर। हे इन्द्र, अग्नि रे बृहस्पति, हे देवताहरू, तिमीहरूको जुन आभा सूर्यमण्डलमा सुशोभित छ, जुन पुष्टिप्रद दीप्तिहरू गाईलाई पोषण प्रदान गर्नमा सक्षम छन् रे बलशाली तथा गतिशील अश्वका रूपमा रहेका छन्, ती सबै दीप्तिहरूले सुशोभित भएर तिमीहरूलाई हामीलाई आरोग्य रे कान्ति प्रदान गर। यस अत्यन्त सुन्दर विराट श्लोकले अग्नि देवताको ज्योति धारण गरेको छ। स्वयं ज्योतिर्मय दिव्य लोकले ज्योति रूपी तेज धारण गरेको छ। प्राण, अपान, व्यान आदिका ज्योतिलाई ज्योतिबाट प्रजापालक प्रजापतिले तिमीलाई पृथ्वीको पृष्ठभागमा विराजमान गराउन्। तिमी सम्पूर्ण ज्योति प्रदान गर। अग्निदेव तिम्रा अधीश्वर हुन्। उनी प्रख्यात देवतासँगै सुस्थिर भएर तिमी अङ्गिरा जस्तै तेजले सम्पन्न हौ। मधुका रूपमा चैत्र रे माघका रूपमा वैशाख महिना वसन्त ऋतुसित सम्बन्धित हुन्छन्। ऋतुहरू जस्तै दुवै इष्टका अग्निको आधारका रूपमा स्थापित रहून्। कार्य अनुरूप अग्निको छनौट गर्ने जानेका हामी याजकहरूलाई उत्कृष्ट प्राप्तिका लागि यी द्युलोक र पृथ्वीलोकले परस्पर सहयोग गरून्। जल रे औषधि हामीलाई श्रेष्ठता प्रदान गर्ने हुन्। समान व्रतशील अनेक अग्निहरू उत्कृष्टतापूर्वक सहयोगी कार्य गरून्। द्युलोक रे पृथ्वीका बीचमा यस्ता बेलामा एकै किसिमको मन भएका जुन अग्नि छन्, तिनले वसन्त ऋतुलाई सम्पादन गर्दै यस यज्ञ कर्म आश्रित हुन्। देव शक्तिले इन्द्र देवताको आश्रय ग्रहण गरे झैँ तिमी पनि अङ्गिराको जस्तै अग्निदेवको आश्रय ग्रहण गरेर स्थिरता स्थापित गर। हे इष्टकाहरू, तिमी स्वभावले नै शत्रुलाई पराजित गराउनमा समर्थ रे शत्रुबाट पराजित नहुने हो। तिमी शत्रुलाई पराजित गर, संग्रामको कामना गर्ने शत्रुलाई पराजित गर। तिमी अत्यन्त पराक्रमले युक्त हौ रे हामीलाई प्रसन्नता प्रदान गर्ने सक्ने हौ। यज्ञ कर्म गर्नेहरूका लागि वायु एवं नदीले मधुर प्रवाह उत्पन्न गराउन्। सबै औषधि मधुर रसले सम्पन्न हुन्। पिता झैँ पोषणकर्ता दिव्य लोक हाम्रा निम्ति माधुर्ययुक्त होस्। माता जस्तै रक्षक पृथ्वीको धुलो मधु जस्तै आनन्दप्रद होस्। रात्रि रे उषा देवी हाम्रा निम्ति माधुर्ययुक्त होउन्। सम्पूर्ण वनस्पतिहरू हाम्रा लागि मधुर सुख प्रदायक होउन्। सूर्य देवताले हामीलाई आफ्ना माधुर्यले परिपुष्ट गरून् रे गाईहरू हाम्रा लागि अमृत जस्तै मिठो दुध रूपी रस प्रदान गर्ने सक्षम रहून्। तिमी गहिरो जल भित्री भागमा रे सूर्यमण्डलमा स्थित हौ। तिमीलाई त्यहाँ सूर्य देवताले न तताउन्, वैश्वानर अग्निले पनि तिमीलाई न तताउन्। प्रजालाई तिमी निरन्तर हेर विचार गर रे दिव्य वर्षाका लागि तिमीले सहयोग गर। हे कछुवाका रूपमा रहेका प्राण, तिमी विश्व निर्माण गर्ने 21 रूपमा रहेका यी इष्टहरूका शक्ति स्थापित गर्नमा सक्षम छौ। तिमीले नै भोग्य सामग्रीका रूपमा रहेका तिनै लोक रे समुद्रहरूलाई संव्याप्त गरेका छौ। तिमी पशुलाई ओगट्दै असल कर्म गर्ने जीवहरू पहिलेदेखि नै जाने गरेका दिशातर्फ प्रस्थान गर। अत्यन्त विस्तृत पृथ्वी रे द्युलोकले हाम्रा यस कर्मलाई आफ्ना अंशबाट परिपूर्ण गरून्। भरण पोषण गर्ने सामग्रीहरूद्वारा तिमीले हामीलाई सबैलाई तृप्त गराउन्। हे याजकहरू, सर्वव्यापक भगवान विष्णुका सस्य सञ्चालनमा सम्बन्धित कार्यहरू ध्यानपूर्वक हेर। यसमा अनेकौं किसिमका व्रत वा नियमहरूको दर्शन गर्न सकिन्छ। इन्द्रका योग्य मित्रहरूले त्यस्ता परम सत्ताको अनुकूल बनेर रहनु पर्दछ। हे उका, तिमी हवि धारण गर्ने क्षमताले युक्त रे सुस्थिर छौ। विश्वका सबै पदार्थको ज्ञानले सम्पन्न हुनाले जातवेद भनिएका अग्निदेव पनि सबैभन्दा पहिले तिम्रै सामुमा उपस्थित भएका छन्। त्यस्ता प्रख्यात अग्निदेव आफ्ना कर्मले उचित तरिकाले परिचित गायत्री निष्टुप रे अनुष्टुप छन्दका माध्यमबाट आहुतिका रूपमा देवताहरूलाई दिएको हविष्यान्न पुर्याइदिउन्। हे उका, तिमी अन्न, धन, बल, यश, दूध आदि रसिलो पदार्थ रे पुत्र पौत्र आदि प्रदान गर्नेका लागि प्रसन्नतापूर्वक यस ठाउँमा धेरै समयसम्म बसिराख। तिमी भूमिलाई उचित तरिकाले प्रकाशित गराउने हुनाले सम्राट हो रे आफै आफूलाई प्रकाशित गराउने हुनाले स्वराट हो। सरस्वतीसित सम्बन्धित मन रे वाणीले तिमीलाई पालन शक्तिले सम्पन्न गराउन्। हे ज्योतिर्पुञ्ज अग्निदेवता, तिमीलाई यज्ञका निम्ति वहन गर्ने कुशल र शेष अश्व रथमा नियोजित गर। हे अग्निदेवता, देवताको आन गर्ने अश्वलाई सारथी जस्तै बनेर आफ्ना रथमा नियोजित गर। सर्वप्रथम हविदाता भएर तिमी हाम्रा यज्ञको अनुष्ठानमा प्रतिष्ठित हौ। आँतबाट निस्केको रे चित्तले शुद्ध गरेको तेज धारा खुसीको नदी झैँ आनन्दले बग्दछ। शिकारीदेखि तर्सिरे हरिण भागे झैँ गरी घिउको धाराले स्वर्णिम प्रकाशयुक्त अग्निलाई तीव्र प्रभावयुक्त गराउँछ। सत्य, ज्ञान, प्रकाश, विशेष ज्ञान रे तेजस्विता प्राप्त गर्नका लागि हामी तिम्रो आश्रय ग्रहण गर्दछौँ। तिम्रा कृपाले यहाँका आश्रित प्राणी समूह सबै मानिस रहेर वैश्वानर नाम भएका प्राणी रूपी अग्निको सांकेतिक बनाई बुझ्न सक्ने भएका छन्। हे तेजस्वी, तिमी ज्योतिबाट प्रकाशित भएका हुनाले अग्निका रूप हो। तेजले तेजवान भएका हुनाले स्वर्णवर्णका अर्थात् रुक्म हो। तिमी नै असंख्य वेद सम्पदा प्रदान गर्ने हो। प्रचुर ऐश्वर्य रे ज्ञानको संरक्षण रे आर्जन गर्नका लागि हामी तिम्रो उपासना गर्दछौँ। देवशक्तिको उत्पत्ति स्थल रे पशुको भरण पोषण गर्ने शक्तिले सम्पन्न हजारौं स्वरूप भएका तथा विश्वका प्रकाशक अग्नि देवतालाई दूध आदिले अभिषेक गरौँ।
रे प्रदीप तेजले सबै किसिमका रोगको विनाश गरौँ। अग्निदेव संवर्धित भएर यजमानलाई सयौं वर्षको आयु प्रदान गर्दछन् रे अहंकारलाई उसबाट परे राखिदिन्छन्। हे अग्निदेवता, वायुका प्रिय, वरुण देवताका नाभि रूप, जल प्रवाहका बीचमा रहने नदीको सानो रूप, हरियो आभाले सम्पन्न, विस्तृत आकाशमा समाविष्ट, पर्वतका मूल कारण रे पर्वतमा आफ्ना गतिको चिन्ह बनाउने यस अश्वका रूपमा रहेर प्रकृतिमा व्याप्त हुँदै पर्यावरणलाई सन्तुलित गराउने जललाई तिमी नाश नगरिदेऊ।